हेलो एन्ड दर्शन सबैजनालाई, it's me your vlogger Kalash Manandhar from Kathmandu. Welcome back to my channel, another day another vlog. So guys, धेरै लङ टाइम पछि तपाईँहरू सामु फेरि ब्रान्ड न्यू ब्लग लिएर आएको छु। एज you can C, यो चाहिँ हाम्रो नागढुङ्गाको टनल वे हो है, जुन चाहिँ अस्ति भर्खरै रिसेन्टली खोलेको थियो। You can C यहाँ मान्छेहरू हिँडिरहनु भएको छ। यहाँबाट माथि भएर जाने हो कि नागढुङ्गा टनल। अहिले चाहिँ नागढुङ्गा टनल चाहिँ बन्द छ, it's because of pre trial process के। ल यहाँदेखि तपाईँको यो बलम्बुबाट नागढुङ्गा भएर तलतिर पुग्छ कि। अनि तपाईँहरूले सोच्नुभयो होला अहिले कलश कहाँ हिँड्न लागिरहेछ भनेर, यस्तो यस्तो चिसो चिसो पानी पर्ने बेलामा भनेर होइन। अहिले चाहिँ म कहाँ जान लागिरहेको छु भन्दाखेरि चाहिँ हाम्रो नौबिसेको यो तिन छागे झर्ना जान लागिरहेको छु है, जुन चाहिँ नौबिसेभन्दा हल्का माथिको डाँडामा पर्छ है। मैले चाहिँ यसो ब्लग सगहरूमा उहिलेदेखि हेरिरहेको थिएँ, तर जान चाहिँ नपाएको हो, because तपाईँहरूलाई थाहा छ त नौबिसेको बाटो कस्तो छ के छ भनेर। ओके गाइस, पानी चाहिँ सिमसिम सिमसिम परिरहेछ, हिलो हिलो भइरहेछ, तैपनि हामी गइरहेछौँ है। बेसभरि पानी पऱ्यो भने चाहिँ अलिकति प्रब्लम हुनसक्छ गोप्रोमा चाहिँ, त्यही एउटा समस्या हो। अदरवाइज चाहिँ त्यस्तो खासै प्रब्लम चाहिँ हुँदैन है। अब यो वाटर रेसिस्टेन्ट हो नि त, वाटर प्रुफ चाहिँ होइन, प्रुफ गर्न मिल्दैन कि, गरे पनि त्यो अर्को केस हाल्नुपर्छ कि गर्नलाई। यहाँ कहीँ कहीँ ठाउँमा घाम लागेको छ, कहीँ कहीँ ठाउँमा लागेको छैन। बिस्तारै चलाइरहेको छु गाइस, डर लाग्छ यार मलाई त। त्यही भने कहीँ ठाउँमा पानी परेछ गाइस, कहीँ ठाउँमा पानी परेको छैन, के हो के हो यार, गीतिराम हरेराम भइसक्यो यार। ल गाइस, हामीहरू अब भन्दा भन्दै अब नागढुङ्गाको चेकपोस्ट पनि कट्न लागिरहेको छ है। त्यो पनि लगभग अब 4.5 वर्षपछि कट्न लागिरहेको छु। म यो बाइक लिएर नागढुङ्गाभन्दा पारी चाहिँ त्यति खासै गएको छैन क्या, गएको भने नौबिसेसम्म हो, अस्ति धार्केसम्म पुगेर आएको, योभन्दा पारीलाई मैले लगेको छैन, पोखरासम्म पनि लगेको छैन मैले मेरो बाइक। अनि यहाँबाट तपाईँहरू सिधा लाग्यो भने बाढ भन्ज्याङ भएर, बाढ भन्ज्याङ यहाँबाट तपाईँहरूको त्यो भ्यू टावर पुग्छ है। मैले अस्ति नै लास्ट टाइम ब्लग बनाएको ठाउँ त्यही हो। यो नागढुङ्गा कटेपछि चाहिँ फेरि भाइब चाहिँ फेरि छुट्टै हुन्छ है गाइस, तपाईँहरूलाई पनि हुन्छ होला जो जो अब आउट अफ भ्याली घुम्न जानुहुन्छ। काठमाडौँबाट अब दसैँ तिहार मनाउन जाँदाखेरि नि भ्यालीबाट जान्छ नि त यो बाटो, कतिपय मान्छेहरू, उहाँहरूलाई फिल हुन्छ नि त। तपाईँहरूलाई थाहा छ कि नै यो काठमाडौँ छ नि तपाईँहरूको 1280 meter and 1300 meter height माथि छ भनेर है। त्यही रिजनले गरेर हो गाइस, काठमाडौँ एकदमै चिसो हुन्छ कि, गर्मीमा गर्मी हुन्छ, चिसोमा चिसो हुन्छ। त तपाईँहरू जब यो तल ओह्रालो ओह्रालो झर्दै जानुहुन्छ नि, अल्टिट्युड घटेर जान्छ कि, अनि त्यो अल्टिट्युड घट्नुको कारणले गर्दाखेरि सम्म हुन्छ कि, अनि गर्मी गरम भएर आउँछ कि, त्यस्तो हुन्छ कि खासमा। Welcome to Nagdhunga checkpost है गाइस, 4.5 वर्षपछि आएको छु। एज you can C यहाँतिर तपाईँहरू पढ्न सक्नुहुन्छ। ल हामीहरू चाहिँ लाग्यो, हामीहरू चल्दै है, bye bye Kathmandu. And as you can see यो अस्ति पानी परेर भसेको बाटोहरू है गाइस। ओहो परेवालाई मार्दै रहेछ यार, यो सबै भसेको बाटोहरू अहिले सिमेन्ट लाएर प्लास्टर गर्नु खोजेको है गाइस। यतातिर पनि पानी पर्ला पर्ला जस्तो मौसम छ, तर पानी चाहिँ पर्दैन है गाइस, घाम लागिरहेको रहेछ तल धादिङतिर। बाटो चाहिँ ओहो फराकिलो बनाइरहेछ है गाइस। यतातिर हामीहरू इन्जिन ब्रेकिङ र अगाडिको पछाडिको ब्रेक भएर जान्छ है मजाले। मेन चाहिँ यो हेभी हेभी गाडीहरूबाट चाहिँ बच्नु होला सकेसम्म बिस्तारै। तर नागढुङ्गा पनि पहिलाभन्दा बबाल भएछ है गाइस बाटो। यो तपाईँहरूलाई एउटा रोड अपडेट पनि दिइदिन्छु यहीँबाट, तपाईँहरू इफ आउँदै ट्राभल गर्दै हुनुहुन्छ भने फराकिलो चाहिँ बनाएको छ है। जे होस्, पहिला त योभन्दा नि साँगुरो थियो। ओहो हो हो, कसरी कुदाएर आएको यार। बाटो चाहिँ फराकिलो चाहिँ बनायो, तर पेल्ने पारा चाहिँ त्यस्तै छ है गाइस, के भन्नु। मेरो एकचोटि इन्सिडेन्ट भएको थियो कि यही तल धेरै वर्ष अगाडि म सोलो राइड जाँदाखेरि मेरै लेनमा आएर झन्डैले यार पेलेर मलाई मार्न खोजेको थियो कि बसले, अनि मेरो ब्रेक त सलल्ल चिप्लिसकेको थियो, त्यो बेला कराउनु सकेन, त्यसलाई सोझो थियो नि त। अहिले त त्यस्तो गऱ्यो भने त म सिधै कराइदिन्छु यार गाइस। अब हामी यस्तै लगभग 15देखि 20 मिनटमा नौबिसे तल पुगिहाल्छ। बाटो राम्रो भए त धेरै पनि टाइम लाग्दैन, 15देखि 20 मिनट हो। नभए त पहिला पहिला बाटो बिग्रिँदाखेरि त त्यो वाइल्ड टाइम लाग्थ्यो यार गाइस। तपाईँहरू कतिजनाले मलाई रिसेन्टली मिस गर्नुभयो होला, sorry for the not uploading the vlog, किनकि मेरो रिसेन्टली हेल्थ प्रब्लम भयो अति नै, त्यसले गर्दाखेरि नै मैले खासै ब्लगहरू बनाउन पाएन। यहाँ सिनहरू देख्न सक्नुहुन्छ। उही आठ पाङ्ग्रे गाडी है गाइस, आठ पाङ्ग्रे, you can C. उही कस्तो धुवा फालेको यार, मलाई यहाँ ठक्क लगाइदिरहेको कि। एन्ड कुनै जमाना अगाडि गाइस हामी सनी, म अनि हाम्रो दुईजना साथीहरूसँग मिलेर हामीहरू दुईवटा बाइकमा नौबिसे घुम्न गएको थियो कि उहिले जमाना अगाडि पानी पर्ने सिजनमा, I still remember. अब त ट्राफिक भए पनि तपाईँहरूले सुरुङ मार्ग युज गर्न सक्नुहुन्छ, नभए विकल्प यो पनि छ मेन रोड। तपाईँहरूलाई त अर्को धार्के बाटो छ, तपाईँहरूलाई विकल्पहरू धेरै छ यसपालि चाहिँ, खासै टेन्सन त छैन। मेरो पछाडि त कोही पनि छैन कि गाइस, म एक्लै छु यार, म आफ्नैले तालले चलाइरहेको बसी गइरहेको छु। पहिला यति धुलो उठ्थ्यो गाइस यो बाटोमा, मलाई त कुरा गरेर साध्य हुँदैन यार। गाडीबाट आउँदाखेरि पनि धुलो खाइसक्यो, बाइकमा आउँदा पनि कति धुलो खाएँ खाएँ यार, डरलाई लाग्छ। यो चाहिँ भुटघर है गाइस, भुटघर। धेरै जसोले भाइरल भुटघर भनेर टिकटकमा राखिरहेको हुन्छ कि, एकदमै लापरवाही गर्ने राइडरहरू चाहिँ अति नै भेट्छ है। मेन चाहिँ त्यही प्रब्लम हो, उनीहरूले यस्तो यस्तो पिच बाट देख्यो भने कुदाउन थाल्छ कि, अफरोड भए त मतलब हुँदैन थियो, यस्तो यस्तो देख्यो भने कुदाउने उडाउने यस्तो यस्तो कामहरू गर्छ कि। घाम लागिरहेको छ यार यहाँ धादिङतिर यार, के हो। 5 गियरमा गइसक्यो, 3मा 4। ओए ओए लेन च्यापिदिएर यार, यसरी च्यापेर आउँछ है गाइस, केयरफुल हुनु होला। यहाँतिर सिम्पल मिर्नी झरना जस्तो देखिरहेको छ है। ल guys, welcome to Nagdhunga tunnel है। औ गाडीहरू त आइरहेको छ त यार यहाँबाट सरर गुडेर, ट्रायल छ भन्दै थियो यार यहाँबाट। ल you can C है, कन्स्ट्रक्सन मजाले भइसक्यो। तपाईँहरूलाई अस्ति भर्खर मात्रै खोलेको हो कि, you can C यार बवाल बनाएको छ है। यो चाहिँ हाम्रो जापानसँग मिलेर बनाउनु भएको है, जापान सरकारहरूले। बवाल खतरा यार। यो नि त असली यो टोल पोल है, यो टोलहरू यहाँबाट टिकटहरू तिरेर एन्ट्रान्स गर्ने अनि छिर्ने है। यहाँ छुट्टै लेन पनि बनाएको छ। ओ my God guys, बाटो चाहिँ हो कि तपाईँहरूलाई धार्केबाट पनि वैकल्पिक बाटो छ, यहाँबाट अर्को पनि बाटो छ, तर यो बाटो पनि ठिक छ है अहिलेलाई, फराकिलो भयो, पिच पनि गर्यो, त्यही भएर यहाँ चाहिँ जहाँ जहाँ यस्तो बोर्डहरू देखेर त्यहाँ चाहिँ पहिरो जोखिम क्षेत्र भनेर त्यो चाहिँ राम्रोसँग हेर्नु होला है। यहाँ बोर्डहरू राखिरहेछ, यस्तो जोखिम क्षेत्र भए चाहिँ डर लाग्छ यार मलाई। यहाँ चाहिँ अलिअलि बनाएको छैन रहेछ। ओहो यो ठाउँ ठाउँमा चाहिँ अलिअलि कहीँ कहीँ बनाएको चाहिँ छैन, तरै पनि हामी गइरहेछौँ है। सो गाइज तपाईँहरू जहिले पनि छ नि बाइकको चाहिँ एकदम केयर गर्नुपर्छ है। इफ तपाईँहरू अलिकति टाढा नजिक जहाँ गए पनि एकचोटि बाइकको चाहिँ केयर गर्नु होला। मेनली टायर, चेन अनि क्लच, एसिलेटर सबै है चेक। म जहिले पनि चेक गराएरै जान्छु कि जहाँ पनि जानु अगाडि। म स्लो गइरहेको छु किनकि मलाई स्पिड गर्नु छैन गाइस, किनकि once I have been in accident I don't want risk my life यार। बरु बिस्तारै जाने, आरामले फर्किने। सेफ्टी गियर पनि छैन क्या एक त। म धेरै जस्तो लङ राइड जाने बेला मात्रै युज गर्छु क्या सेफ्टी गियर। सेफ्टी गियर चाहिँ किन्नु है गाइस सकेसम्म। म पनि अब सुन लङ राइड गयो भने किन्छु अब अपकमिङ राइडहरूमा। पानी पर्ला जस्तो छ यार यतातिर, यहाँ चाहिँ अलिअलि मौसम अर्कै भएर गइरहेछ है। कालो कालो धुवाले मेरो मुखको बिगाएर दियो रे। ल हेर्ने हेलमेटै नलाई चलाइरहेछ, यस्तो त ताल छ हो कि होइन। बाटो बिग्रिरहेछ यार यतातिर। यहाँ चाहिँ अलिअलि बनाउनु पुगेको छैन। टाइल घर आयो है गाइस, टाइल घर I think so. तपाईँहरूले 1500मा अड्काएर अलि झ्याउनै गरिदियो क्या, सकेसम्म सपोर्ट देखाउनु, साथीभाइहरूलाई सेयर गर्नु, केही कमी कमजोरी भएछ भने बरु मलाई बताउनु, सकेसम्म सपोर्ट गर्नु क्या, रोक्नु भएन कि। सब्सक्राइबर झन् झन् घट्यो कि मेरो मेन कुरा। भ्युज चाहिँ आइरहेछ तर सब्सक्राइबर छैन कि, मेरो सब्सक्राइबरै छैन, सपोर्ट आउँदैन कि। चाहिँ भएर मलाई टुके जसरी पनि पुर्याउनु छ। यो बाटो तपाईँहरूको थाहै छैन तपाईँहरूलाई कहाँ जान्छ भनेर मैले भनिरहनु पर्दैन। एज you know side लाइटै नदिई आउँछ, यस्तो त मान्छेहरू छ के भन्नु म यार। रङ रङ लेनमा साइड लाइट नदिई आउँछ। ल गाइस हामीहरू भन्दा भन्दै नौबिसे पेट्रोल पम्प पनि लगभग छोइसक्यो है। ल नौबिसे पेट्रोल पम्प है यही हो। अब हामी लगभग नौबिसे आए बराबरै भइसक्यो है। लेन चाहिँ जे होस् बबाल बनाएछ, खुसी लाग्यो यार। मेन कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, if you are confidence in life, if you want to do something in life, please do it है। कसैलाई रोक्छ टोक्छ भनेर चिन्ता लिनु पर्दैन। ओहो माथि डाँडामा चाहिँ यार पानी पर्ला जस्तो छ यार, हामी फेरि जानु पर्ने माथि डाँडा हो, टेन्सन पो भयो यार। यो लेन त बन्द गरेर आएर रहेछ गाइस, हामी यही ब्रिज भएर जानुपर्छ, अर्को ब्रिज। ओए धेरै पछि आइपुग्यो। ल अब हामीहरू यहाँबाट दामनको जाने बाटो, मकवानपुर जाने बाटो लिएर जान्छ। यहाँबाट रेल लाइन पोखरा है, तपाईँहरूलाई थाहा छ होला। नौबिसे बजार देख्न सक्नुहुन्छ। हामी अहिले एकछिनपछि आउँछु चिया पिउनलाई। थोरै यहाँबाट थोरै माथि एउटा जाने बाटो छ, त्यहाँबाट माथि। अब हामीहरू यहाँबाट कहीँ होइन, यहाँबाट म्यासला कुकुरहरू बौलाउँछ के गर्छ। यहाँबाट लेफ्ट लाग्ने है, यहाँबाट राइट लाग्यो भने तपाईँहरू दामन मकवानपुर जाने बाटो है। यहाँ नरुढुङ्गा हामी पोहोर साल गएको थियो, यहाँबाट बाटो पहिलाभन्दा पिच भइसक्यो अरे भन्दै थियो। मलाई चाहिँ कुकुरहरूसँग अति नै डर लाग्छ यार। यहाँ भाइहरूलाई टाँकिरहेको रहेछ यार भर्खर कुकुरले। बाटो चाहिँ यही हो, धेरै टाइम लाग्दैन गाइस।
सबै पिच हो, आनन्दले सललल जान सक्नुहुन्छ। पहिला पहिला यो गोर्खाली दाईको पालोको बेला बाटो लास्ट झुर थियो यार, पुरै अफ्रो थियो भन्ने थियो कि। मेन कुरा यहाँ चाहिँ पानी पर्न लागेको छ, किनकि कालो बादल मैले देखिसक्यो होइन। ड्रोन उडाउने स्थिति चाहिँ भएन, किनकि मैले भने नि पानी पर्न लागिसक्यो यहाँ। अब एकचोटि वेदर हेरेर नै उडाउने हो, अब नभए नउडाउने भए ठिकै छ। यहाँतिर हो रातो माटो चिप्लो बाटो हरे राम भएछ यार। यो तिन छाके झर्ना चाहिँ त्यति खासै मान्छेहरू जाँदैन, किनकि अरू अरू बाहिर झर्नाहरूले गरेर मान्छेहरू यो झर्नाको बारेमा त्यति आइडिया पनि छैन क्या, नजिक छ भने पनि थाहा छैन। तपाईँहरूको लागि एकदमै यो बेस्ट रुट हुन्छ है। लगभग 25 देखि 30 किलोमिटर होला एप्रोक्सिमेटली कलङ्कीबाट। भाइहरूले के भन्दै थियो मैले नि क्लियरली केही बुझेन। चिप्ल्यो भने त यहाँ चाहिँ बरु चिप्लिन्छ, फर्किने बेला अलिकति प्रब्लम हुन्छ। ल्याउ ल्याउ ल्याउहरू पोखिरहेको रहेछ कि, त्यही भएर यता चिप्लिने चान्स हुनसक्छ। गाइस यो हेर्नु कसरी आएको यहाँदेखि, यहाँ बाटो भसिएला जस्तो छ यार। ओहो एक ठाउँमा भसिसक्यो यार बाटो। फुलचोकी जाँदाखेरि नि वेदर यस्तै थियो, चापाखर्क जाँदाखेरि पनि यस्तै थियो, जे गरे नि यस्तै थियो वेदर। छाडो ठाडो उकालो आइसक्यो, पानी चाहिँ परेर बर्बाद छ गाइस। हामी जाउँला जसरी पनि। अँ यार देखेँ मैले, ल्याउ ल्याउमा चाहिँ अलिक चिप्लिने चान्स छ। ओहो यस्तो हुन्छ क्या केही। यहाँबाट दुइटा बाटो, ओहो कन्फ्युज भयो। सिधै होला I think, सिधै होला गाइस, लागौँ। सेट पानी पर्यो, सेट यहीँ पानी पर्नु पर्ने के फेरि लामो जस्तो। हामी नजिक त छ गाइस, तर पानीले दुःख दियो क्या। सेट यस्तो गाह्रो भइरहेछ। ओए के हो चरा, के चरा हो? आउनु चाहिँ आइसक्यो गाइसहरू, यहाँबाट माथि हो, यहाँबाट अब माथि त हो नि, त्यही झ्याउ भयो अब। यस्तोमा त चिप्लिन्छ यार, बिस्तारै आउनुपर्छ। चिसोले लाग्यो यार मलाई। त्यहाँबाट माथि ल ल अब खत्तम, कहाँ रोक्ने अब यार, रोप रोक खत्तम भयो यार मेरो। आउनु त आइसक्यो पासा, आयो पासा। अरूभन्दा पनि गोप्रो चाहिँ अन छ, बिस्तारै। रातो माटो छ यार। सेट लुगै भिजिसक्यो यार, रोकौँ यार जसरी पनि। ल गाइस पऱ्यो है, हामी आइसक्यो। मेन कुरा शीतलमा बस्नु पऱ्यो, फोहोरै हो यार पानी, पानी पऱ्यो त्यही भएर शीतलमा जाउँ न पासा, भिजिसक्यो यार। सेट यहाँ जुत्ता भिज्ने हो, जुत्ता भिज्छ यार। पानी परेर हामी यहाँ रोकिरहेको छ है, बिजोग भइरहेछ अब शनि यहाँ छ, के गर्ने नगर्ने स्थिति छ यहाँ पानी परेर तिन छाके झर्नामा। आज त भ्लग त्यति खासै खिच्न नपाउने भयो आउटडोरमा त, पानी परिरहेछ।
त्यही पनि म छु त यहाँ, I am here, म केही न केही व्यवस्था गर्छु भ्लग गर्ने।
अब अब रोक्यो भने ठिक छ, रोकेन भने हामी तलै फर्किन्छ। ओके गाइस, सनी र म चाहिँ यता नौबिसेतिर आइसक्यो। यहाँ अझै पनि
पानी परेर भ्लग सिलग सबै बर्बाद भयो।
पानी परेर भ्लग सबै बर्बाद भयो। लोकेसन चाहिँ मैले सबै तपाईँहरूलाई देखाइदिएछु, गएर इन्जोय गर्न सक्नुहुन्छ। चियासिया खाएर खाजासाजा खाएर फर्किने अब, किनकि बसेर पनि काम छैन एक त, अब पानी रोक्ने नाम लिइरहेको छैन, धेरै टाइम लाग्दैन, आधी घन्टा हो हामीलाई त। रेनकोटहरू सबै बाहिर राखेर सुकाइरहेछ, यहाँतिर सुकाइरहेछ कि। ओके गाइस, अहिले चाहिँ हामीहरू कहाँ छौँ भन्दाखेरि चाहिँ यो ढार्केबाट हामी हल्का माथिको एरियातिर आएको छौँ। As you can see weather हेर्नु न गाइस, पुरै खुलेर आएछ। अघि नै वेदर यस्तो भएको भए कति राम्रो हुन्थ्यो यार, के गर्नु, खत्तम गरिदियो।
किन वेदरले चाक हानेर लिएर आयो, पुरै चाक हान्यो नि वेदरले। अहिले चाहिँ कस्तो दामी खोलिरहेको छ कि। अब हामी टक्क लाएर ड्रोन
ड्रोन उडाउन लागिरहेको छु। अनि तपाईँहरूलाई केही दृश्यहरू धार्केको, धादिङको यता वरिपरिको दृश्यहरू म देखाउने कोसिस गर्छु। पुरा भर्खरै झिक्यो, पुरै भिजेर।
ओहो, पासा।
तल भिजेछ, तल भिज्यो हो पसनरमा।
हिजो भएछ नि त यार।
त्यो कपडा, अहिलेको कपडाले सुकाउ त्यो।
पानीभित्र
मेन चाहिँ जिप्परबाट छिर्नु भएन कि। यस्तै हो बर्खाको सिजनमा गाइस, जति बचाउनु खोजे पनि बचाउन सकिँदैन। आफ्नो यहाँ लुगाहरू भिजा छ, भिजा छैन है भित्र।
ओहो, आएछ नि।
Shit man.
मैले भन्दै थिएँ यार, त्यही भएर।
सुक्खा कपडा।
ड्रोन मात्रै होइन यो, यो हाम्रो साथी हो, साथी। अब मजा आउँछ उडाउनलाई।
उडाउनु त मजा आउँछ।
मेमोरी।
सेट, कहाँबाट पानी छिर्यो यार? सबै त्यत्रो लक गर्दा नि पानी छिर्यो।
सामानको माया लाग्छ गाइज, के गर्नु, कति मेहनत गरेर किन्नु परेको हुन्छ, त्यो आफूलाई मात्रै थाहा हुन्छ।
आफूलाई मात्रै थाहा।
होइन?
म ड्रोनहरू सेटअप गर्न रेडी गर्छु। तपाईँहरूलाई केही छिनमा ड्रोन सटमा भेटौँला है त। ल guys, see you in 3, 2, 1, go. Okay guys, मैले चाहिँ खासमा भिडियो इन्डिङ गर्न पाइनँ त्यो दिन, किनकि तपाईँहरूलाई थाहा भयो होला, त्यो दिन मेरो गोप्रो पनि भिजियो, ड्रोन पनि भिजियो, यति नराम्रोसँग भिज्यो कि खत्तमै भयो मेरो सबै ग्याजेटहरू खत्तम भयो। ब्याग त त्यसै त खत्तम भइरहेको थियो। एकदमै नराम्रो कुरा चाहिँ के भयो भन्दाखेरि मेरो एउटा ड्रोनको ब्याट्री चाहिँ पुरै फुलेर बर्बादै भयो। यो राइड चाहिँ एकदमै झुर भयो, महाझुर, सोचे जस्तो राम्रो भएन। धेरै मैले खास रिल पनि बनाउनु पाएन, भ्लगमा पनि त्यति क्याप्चर गर्न पाएन ठाउँको। I hope तपाईँहरूलाई राम्रो लाग्यो होला। यसो कस्तो लाग्यो यसो कमेन्ट डाउन गरिदिनु होला। यति नै भन्दै आजको भ्लगमा यही टुङ्गाउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पटक्क पनि नबिर्साउनु होला। I'll be back with another vlog very very soon है त। ल guys, so see you next time, bye bye, I love you all. चुप्पा, नेक्स्ट अपकमिङ भ्लगमा फेरि छिटै भेटौँला है त। ल गाइस, यहीँबाट राख्दै है त। ल गाइस, बाई बाई।